समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल फागुन 8 गते बुधबार, इस्वी सम्वत सन् 2019 फेब्रुअरी 20 तारिक, नेपाल सम्वत 1139 सिलात्व, श्रीशाक्य 1940, सूर्य उत्तरायण, शिशिर ऋतु, विरोधकृत नाम संवत्सर, शुक्ल पक्ष, प्रतिपदा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्रबाट हामीलाई हेर्नुभयो या देश बाहिरबाट हेरिरहनु भएको छ, दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। मनमा शान्ति मिल्ने छैन। देख्दा साना तर गर्दा जटिल बन्दै जानेछन् कामहरू। लगानीका क्षेत्रबाट हात झिक्नु पर्ने अवस्था आउन सक्छ। अस्थिरता बढ्ने देखिन्छ। पारिवारिक उत्तरदायित्व वहन गर्न गाह्रो हुनेछ। व्यापार व्यवसायमा अझै सुधार आउने देखिन्न। आशा र भरोसा निराशामा परिणत हुने देखिन्छ। स्वास्थ्य कमजोर बन्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, समयको सदुपयोग गर्नुहोला। आर्थिक उन्नतिको सम्भावना अझै देखिन्छ। भाइ बन्धु, श्रीमती तथा सन्तानबाट सुख शान्ति मिल्नेछ। आफ्नै बाहुबलबाट धेरै कामको टुङ्गो लगाइनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। मुद्दामा जित हुनेछ। मध्याह्नपछि समय कमजोर देखिन्छ। ऋण लगानी नगर्नुहोला। काममा ढिला नगर्नुहोला। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, आम्दानीका मार्ग कमजोर देखिन्छ। सञ्चित धनमा ह्रास आउन सक्छ। अरूको भर नपर्नुहोला। सहयोग गर्ने भन्दा खुट्टो तान्ने बढी हुनेछन्। मध्याह्नपछि समयमा सुधार आउनेछ। कार्य लगनशीलता बढ्नेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। इष्टमित्रबाट भने खासै सहयोग पाइने छैन। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, पूर्वार्धभन्दा उत्तरार्ध कमजोर देखिन्छ। समयको सदुपयोग गर्न पछाडि नपर्नुहोला। लगनशीलता बढाउनु पर्ने देखिन्छ। साझेदारीमा हात नहाल्नुहोला। लापरवाहीले आफैलाई नोक्सान पुर्याउनेछ। लाभका काममा भन्दा मनोरञ्जन बढी हुनेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। विवादित काममा हात नहाल्नुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, प्रातःकाल पश्चातापपूर्ण रहन सक्छ। श्रमको मूल्य लिन सकिने छैन। सहयोग गर्दा उल्टो दोष पाइनेछ। आफन्तमा झै झगडा पर्न सक्छ। व्यय मार्ग बढी खुल्ला देखिन्छ। आशाहरू निराशामा परिणत हुन सक्छन्। जोखिम मोलेर कुनै काम नगर्नुहोला। मध्याह्नदेखि समयमा सुधार आउनेछ। रोकिएका काम अगाडि बढ्नेछन्। व्यापार बढ्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, समयमा गरेका कामहरू सम्पन्न हुनेछन्। ढिलो गरेमा प्राप्त उपलब्धि गुम्नेछन्। विशेष गरेर मध्याह्नपछिको समय प्रतिकूल देखिन्छ। नोकरी तथा राजनीतिमा आंशिक सफलता मिल्नेछ। आफन्तको सहयोगमा कमी आउनेछ। व्यापार व्यवसायबाट आम्दानी घट्नेछ। कमाएको धनलाई बचाउन पनि गाह्रो हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, दिन अनुकूल नै देखिन्छ। विचलित नभई काम गर्नुहोला। आवश्यक गन्तव्यमा पुग्न सक्नुहुनेछ। अरूको भर नपर्नुहोला। आफैले वातावरण मिलाएर काम गर्नुहोला। चुनौतीका बीच धेरै काम बन्नेछन्। नोकरी तथा राजनीतिमा अधिकारको खोजी हुनेछ। ज्ञान र सिपको प्रयोग गरेर अगाडि बढ्नुहोला। व्यापार बढ्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, पूर्वार्ध कमसल भए पनि मध्याह्नपछिको समय कुल अनुकूल बन्नेछ। गतिरोध हट्नेछ भने कामले बिस्तारै गति लिनेछ। भाग्यले साथ दिनेछ। प्रेरणादायक काम बन्नेछ। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी हुनेछ। व्यापार व्यवसायमा बिस्तारै सुधार आउने देखिन्छ। आफन्तको सहयोग मिल्नेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि।
धनु राशि, गलत व्यक्ति सहयोगी रूप धारण गरेर आउन सक्छन्। सतर्क भएर काम गर्नुहोला। कुनै पनि काम गर्दा मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। प्रतिकूल परिस्थितिको सामना गर्नुपर्नेछ। शारीरिक एवं मानसिक कमजोरी बढ्नेछ। लेनदेन कारोबारमा समस्या आउने देखिन्छ। व्यापार व्यवसायमा अवनति हुनेछ। सञ्चित धनमा ह्रास आउनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, कुनै निर्णय लिनु छ भने प्रातःकालमा लिनुहोला। मध्याह्नपछि समयले कम साथ दिनेछ। जीवनसाथीको सहयोगको महत्त्वपूर्ण भूमिका हुनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा लिन सकिने छैन। विवादित काममा हात नहाल्नुहोला। हतारमा निर्णय लिएर फुर्सदमा पछुताउने अवस्था आउन सक्छ। मानसिक तनाव बढ्न सक्छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सफलताका सिँढीहरू चढ्न सङ्घर्ष गर्नुपर्नेछ। सहयोग गर्ने भन्दा खुट्टो तान्ने बढी हुनेछन्। प्रतिस्पर्धाबाट टाढा नभाग्नुहोला। परिश्रमपूर्वक गोपनीयता अपनाई गरेका कामबाट लाभान्वित हुनुहुनेछ। मध्याह्नपछि समय थोरै सहज हुने देखिन्छ। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ। व्यापार व्यवसायमा सुधार आउनेछ। राशिफलको अन्त्यमा मीन राशि, समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन। आर्थिक कारण काममा ढिला सुस्ती हुनेछ। लगानी मैत्री वातावरण देखिँदैन। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। स्पष्ट कार्य दिशा तय गर्न नसक्दा उपलब्धि काम कम हात लाग्नेछ। पढाइ लेखाइमा सामान्य सुधार आउनेछ। भ्रम उत्पन्न हुन सक्छ, त्यसलाई निराकरण गर्नुहोला, नत्र पछाडि अप्ठ्यारो पर्न सक्छ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कहाँबाट हेर्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा आफ्नो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सल्लाह सुझाव अनि प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ। यदि यहाँसँग केही प्रतिभा छन् या कुनै समाचारको बारेमा जानकारी लिनु छ, दिनु छ, केही कुरा प्रसारण गरौँ समाचार पार्टी मार्फत भन्ने लाग्छ भने 9856011200 फोन गर्नुहोला। 9856011200 यो नम्बरमा तपाईँले फोन गरेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। नमस्कार।